श्रावणको सोमबार विशेष जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएँ। विश्व दर्शन युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। भक्त महानुभावहरू, यो श्रावण महिना हो। श्रावण महिनामा पनि विशेष व्रत परेको छ यो पालिको सोमबार। पहिला यहाँहरूलाई तिथिमितिको जानकारी गराउँ, त्यस पछाडि त्यो विशेष किन सोमबार पर्यो यसको रहस्य उद्घाटन गर्छु। सबैभन्दा पहिला 2083 सालको श्रावण महिनाको 25 गते सोमबार परेको छ। श्रावण शुक्ल द्वादशीका तिथि परेको छ यो पावन दिनमा महानुभावहरू सोमबार। अब यसैलाई अंग्रेजी महिनाका अनुसार बताउने हो भने अगस्त 10 तारिकका दिनमा परेको छ र यो द्वादशी विशेष गरेर प्रदोष व्रत पनि रहेको छ। प्रदोष व्रत र सोमबार, सोमबार पनि शिवजीको व्रत गर्ने पावन दिन यसै भइरह्यो। हामीले सोमबारको दिनमा गर्ने कर्महरू निरन्तर गरिरहन्छौँ र गर्नु पर्दछ। साथसाथमा प्रदोष व्रत विशेष गरेर एकादशीको भोलिपल्टको द्वादशी पछाडि विशेष प्रकारको व्रत प्रदोष व्रत पर्छ। यो प्रदोष व्रत भन्नाले भगवान शङ्करको पूजा आराधना र विशेष गरेर कामनाले युक्त भएका मनोकामना सिद्ध गर्नका लागि कामनाले युक्त भएका दम्पतिहरू व्यक्तिहरूले भगवान शिवजीको आराधना गरेर उहाँको विशेष प्रकारको पूजा सेवा गरेमा भगवान बहुत खुसी हुनुहुन्छ भन्ने प्रमाण छ। त्यसो भएका हुनाले प्रदोष व्रतको ठुलो महत्त्व छ। अनि त्रयोदशी, चतुर्दशी र औँसी भनौँ न, चतुर्दशी अथवा पूर्णिमा, शुक्ल पक्ष अनुसार कृष्ण पक्ष अनुसार यो पूर्णिमा र औँसी हजुरहरूलाई हामीले भनिसकेका छौँ। अब भक्त महानुभावहरू, यो कृष्ण पक्षको भएको हुनाले अब औँसी आउने नै भयो। अब प्रदोष व्रतमा भगवान शङ्करको विशेष आराधना गर्नु पर्दछ। फेरि सोमबार छँदैछ। सोमबारका लागि चाहिने सामग्रीहरू, व्रतहरू, उपासनाहरू सबै हजुरहरूलाई हामीले धेरै भिडियोमा बताइरहेका छौँ। यद्यपि विशेष कुराहरू यहाँहरूले ख्याल गर्ने। यहाँ 5 दिन हुनुभएको छैन भने रजस्वला भएर महिला भइकन भनौँ न मातृशक्ति आमाहरूले रजस्वला भएको 5 दिन भएको छैन भने यो सोमबारका दिनमा हजुरले व्रत बस्नु भएन। जुठो या सुतक परिरहेको छ तपाईँको बिचमा भने मन्दिर जानु भएन, अरू व्रत बस्न र भजन कीर्तन श्रवण गर्न हजुरले भयो। अब तपाईँको चाहिँ शारीरिक समस्या छ, अब विशेष प्रकारको रोगहरू छ, अनेक प्रकारका रोगहरू छ, तपाईँ उपवास बस्न सक्नुहुन्न भने तपाईँले पनि सात्विक फलाहार भोजन गरेर भगवानको सेवा पूजा गर्न सक्नुहुन्छ। अब यो सोमबारका दिनमा चाहिने 5 कुराहरू यहाँहरूलाई निवेदन गरौँ। सबैभन्दा पहिला बेलपत्र चाहियो, त्यस पछाडि भस्म चाहियो, अनि रुद्राक्षको माला चाहियो, अनि स्वामी पत्र, स्वामीका पत्र शिवजीलाई असाध्यै मनपर्छ, अनि नकाटिएका चामलहरू चाहियो। यी 5 चिजहरू अनिवार्य चढाउनु होला। यो विशेष गरेर एक किसिमले भन्ने हो भने श्रावण महिनाको त श्रावण पक्षका आधारमा हेर्ने हो भने यो दोस्रो सोमबार हो। तर यो पालि मलमासले गर्दा पक्ष तिथिहरू धकेलिएर यतातिर अघिल्तिर बढिरहेको हुनाले श्रावण महिना लागे पनि यो आषाढकै तिथिहरू रहिरहेको हुनाले यस किसिमको तरिकाले सोमबारहरू श्रावण महिनामा अषाढकै सोमबार रहेको पनि भनेर हामीले यहाँहरूलाई जानकारी गराउँदै आइयो। अब यो पालि चाहिँ विशेष प्रकारको सोमबार हो, यो प्रदोष व्रत सहितको सोमबार। यो यहाँहरूले असाध्यै श्रद्धाका साथमा गर्नुपर्छ। पहिलोचोटि व्रत गर्ने सुरुवात गर्नुहुन्छ भने पनि तपाईँलाई असाध्यै लाभदायक छ। हजुरले सोमबारे व्रत सुरुवात यहाँबाट गर्न सक्नुहुन्छ र व्रत साङ्ग्यता गर्न चाहनुहुन्छ, यो सोमबार श्रावणमा मात्र लिने गर्नुभएको छ भने हजुरले विशेष गरेर भदौको हजुरको कहिले समापन गर्नुपर्छ भन्नुहुन्छ भने 8 गते मात्रै व्रत समापन गर्नुपर्छ। त्यो व्रत पनि लिएर 8 गते पनि व्रत लिएर समापन गर्नुपर्छ। किन भन्नाले श्रावणको शुक्ल पक्षको सोमबार 8 गते छ भदौको। त्यसो भएको हुनाले यो कुरा हजुरहरूले विशेष ख्याल गर्नुहोला।
सुनाउँदा बुझाउँदा हामीले कति बुझाउन सकिएको छ, किन यस्तो भइरहेको छ, साउनको सोमबार भदौको 8 गतेसम्म किन बचिरहेको छ भनेर यहाँहरूलाई मनमा जिज्ञासा छ भने अब भदौको 1 गते पनि साउनकै सोमबार पर्छ, किन भन्नाले यो पक्षले रहिरहेको छ र त्यसो भएर पक्षका आधारमा भन्ने हो भने यो दोस्रो सोमबार हो। यहाँहरूलाई अब चौथो सोमबार त साउनका हिसाबले भइसकेकै छ। त यिनै मङ्गल कामनाका साथमा, जानकारीका साथमा यहाँहरूलाई यो भिडियोबाट बिदा हुन्छु। अर्को बसाइमा यहाँहरूका बिचमा उपस्थित हुने नै छु। नबुझेका कुरा, जिज्ञासा भएका कुरा कमेन्ट गर्नुहोला। तपाईँहरूका जिज्ञासा समाधान गर्न हामी तत्पर छौँ। जय शम्भो, हर हर महादेव।